रत्नत्रयाय। बोडी टेलिभिजनको लागि वज्रयान महासंघको प्रस्तुति वज्रयान बौद्ध परिसंवाद कार्यक्रममा आज पनि तपाईहरु सामु विशेष व्यक्तिहरूलाई यस स्टुडियोमा आमन्त्रण गरेर वज्रयान बौद्ध धर्म सम्बन्धी छलफल कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। आजको कार्यक्रममा ललितापुर नगर अर्थात् ललितपुरबाट पाल्नु भएको छ श्रद्धेय गुरु दीपक वज्राचार्य। दीपक वज्राचार्य वज्राचार्य पूजाविधि समितिका उपाध्यक्ष हुनुहुन्छ भने उहाँ एकजना ज्योतिष पनि हुनुहुन्छ। आज बोडी टेलिभिजनको स्टुडियोमा दीपक वज्राचार्यजीलाई निम्त्याएर तपाईहरु सामु उहाँसँगको वज्रयान पूजाविधि र सोसँग सम्बन्धित कुराहरूमा छलफल गर्ने जमर्को गरेको छु। दीपक गुरुजु, यहाँलाई स्टुडियोमा स्वागत छ।
नमस्ते।
यहाँ त चाहिँ एक किसिमले निरन्तर लागि पर्नु भएको व्यक्तित्व अर्थात् वज्रयान पूजा विधिको निमित्त दत्तचित्त भएर लागिराख्नु भएको छ। हालसालै यहाँ केमा व्यस्त हुनुहुन्छ अहिलेको समयमा?
यस्तै चाहिँ जजमानहरू कहाँ गएर पूजाआजा गर्ने आफ्नो है पूजाको काम र अर्को चाहिँ ज्योतिष सम्बन्धी चिना सिना हेर्ने, साइड आदि दिने त्यो काम र अनि वज्राचार्य कुलपुत्रहरूलाई यो पूजाविधि सम्बन्धी प्रशिक्षण दिने समिति मार्फत वज्राचार्य पूजाविधि अध्ययन समिति, त्यो तिनवटामा अहिले म व्यस्त छु।
भनेपछि ज्योतिषको कार्य ज्योतिष अनुसार नै चाहिँ अब साइड दिने त कुरा भइहाल्यो, त्यसपछि प्रशिक्षण र अब आफै अभ्यासमा भनेपछि क्रिया र चर्यालाई यहाँले निरन्तर रूपमा बोधिचर्याको आधारमा वज्रसत्व गुरुको हैसियतले लागि पर्नु भएको छ।
हजुर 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 त्यस्तै भन्नु पर्यो।
चिना हेर्ने समय कहिलेतिर राख्नु भएको छ तपाईँले?
अब हाम्रो चाहिँ यो पूजा जानुपर्ने भएकोले ठ्याक्कै ठोसै समय चाहिँ मैले यति टाइमदेखि यति भनेर चाहिँ दिन सकेको छैन है।
हजुर, छैन। हजुर
अनि पूजाआजा नभएको बेला बिहानतिर पनि मान्छेहरू चाहिँ आउँछन् घरमा, उनीहरूको चाहिँ चिन्ह सिन्ह हेरिदिन्छु। अनि पूजा भएको बेला त्यो पूजा चाहिँ कहिले सकिन्छ त्यो पछिको चाहिँ म टाइम दिन्छु।
हजुर,
अक्सर गरेर मलाई भेट्नेहरूले दिउँसो 1 देखि 5-6 बजेसम्म भेट्न सकिन्छ।
सकिन्छ। विशेष गरेर चिना देखाउनुको निमित्त के के कुरा सोध्नुको निमित्त आउने गर्छन्?
हजुर। अब धेरै जसो चाहिँ व्यक्तिहरू आफ्नो चाहिँ जन्मदिनको पूजाआजा के के चाहिँ दशा चलिरहेछ है त्यो हेर्न नै आउँछ।
हजुर
अब बुजुर्ग मान्छेहरू छ भनेदेखि आफ्नो कामको बारेमा, काममा प्रगति भएन, कमाउन सकेन, पैसा फसिरहेछ, राम्रो हुने हो कि होइन त्यो सोध्न आउँछ।
हजुर,
अनि 16, 17, 18 वर्षतिरका युवाहरू अब कलेजतिरको आफ्नो विद्याको छ भनेदेखि कुन शिक्षा आर्जन गरे राम्रो होला, इन्जिनियरतर्फ कि डाक्टरतर्फ कि बिजनेसतर्फ कि के पढ्ने त्यो एउटा।
राम्रो होला भनेर। हजुर हजुर
अनि चाहिँ यस्तै चाहिँ यो युवा युवतीहरू विदेश जाने योग छ कि छैन, म विदेश जान चाहन्छु, विदेशमा मलाई सुख हुन्छ कि त्यहाँ कस्तो हुन्छ त्यो पनि सोध्छ।
हजुर,
धेरै चाहिँ छ, धेरैको चासो।
भनेपछि विशेष गरेर आफ्नो भविष्य र आफ्नो चाहिँ पढाइतर्फलाई चाहिँ सोध्ने गर्छन्।
हजुर, भविष्यको पढाइ तब युवा युवतीहरू भयो।
अब यो सन्दर्भमा यहीँ राखेर अहिले चाहिँ जुन तपाईँ उपाध्यक्षको रूपमा हुनुहुन्छ र चाहिँ निरन्तर पहिलादेखि लागिराख्नु भएको वज्राचार्य पूजाविधि समिति, त्यहाँ के विषयमा कसरी पढाउने गरेको छ?
हजुर हजुर हजुर। अहिले चाहिँ त्यहाँ हामीले चाहिँ प्रत्येक वर्ष नै चाहिँ पढाउँछौँ है पाटनका वज्राचार्यहरू।
हजुर,
अनि पाटनका सबै बिहारहरूमा वज्राचार्यहरू छैन, त्यहाँ चाहिँ त्यहाँ भएका 15 बिहारमध्ये पूजा जाने वज्राचार्य जम्मा 8 बिहार मात्र चाहिँ छ। त्यसमा चाहिँ सबैभन्दा बढी वज्राचार्यको चाहिँ बुबाल यशोधर महाविहार भयो, अरूतिर पनि चाहिँ छ। अनि उनीहरूलाई चैत्र वैशाख यही चाहिँ टाइमतिरै हामी सूचना मार्फत चाहिँ ल पढाइ हुँदैछ, यो पूजाचार्य पूजाविधि प्रशिक्षण लिन चाहनेहरूले सम्पर्क राखुन् भनेर हामीले चाहिँ फारम भर्न दिन्छौँ।
त्यो कुन तहको अथवा कुन पूजाको भनेर केही निश्चित छ कि?
त्यसमा होइन, हामीले अहिलेसम्म दुई तह गर्दैछौँ। एउटा प्रारम्भिक चरणको पूजा भन्नाले जुनसुकै पूजामा पनि पूजाको आरम्भ भनेको सूर्यार्घदेखि कलशार्चन पूजासम्मलाई प्रारम्भिक चरण भन्ने गरिन्छ।
हजुर
त्यो चरणको चाहिँ त्यसलाई चाहिँ कम्तीमा 4 महिना लाग्छ है, बिडासिडा कटाएर 4 महिनामा हामी सूर्यार्घदेखि चाहिँ कलश पूजार्चनसम्म चाहिँ पोख्त बनाइदिन्छौँ। अनि त्यसपछि बौद्ध संस्कार त्यो अनुसार चाहिँ अब न्वारन गर्ने है, बच्चाको पास्नी, स्वयंवर, विवाह आदि, श्राद्ध, होम आदि अन्य कार्य चाहिँ त्यसको लागि पनि 3 महिना लाग्छ। त्यसलाई माध्यमिक तहको भनेर चाहिँ त्यसलाई हिउँदोतिर हामीले चाहिँ प्रशिक्षण दिने गरेका छौँ। त्यो दुईटैमै उत्तीर्ण भयो भनेदेखि उसले सजिलैसँग जजमानहरूकहाँ पूजाआजा चाहिँ गर्न त्यो उसलाई चाहिँ मद्दत मिल्छ। र त्यो बाहेक चाहिँ उसले चाहिँ आफ्नो चाहिँ गृह संस्कारमा अब दसैँको बेला आफ्नो चाहिँ आगममा पूजा गर्ने, अनि दिसी पूजा भनेर चाहिँ मङ्सिर कृष्ण दशमीको दिन चाहिँ आफ्नो आँगनमा कुलदेवतालाई पूजा गर्ने, त्यो पनि मजाले सिकिन्छ।
सकिन्छ।
सकिन्छ।
यसरी त्यहाँ प्रशिक्षण दिने बेलामा क्रिया र चर्याको आधारमा अभ्यस्त त गराउने पक्कै पनि भयो।
हजुर।
त्यसको साथसाथै दर्शन सम्बन्धी ज्ञानहरू पनि दिने गर्नुभएको छ कि?
अब हामीले पढाउँदाखेरि हामी अहिले चाहिँ त्यहाँ 3 जना गुरुहरू व्यस्त छौँ। म सहायक गुरुमा परेँ है, अनि भुवालकै यशोधर महाविहारकै सप्तगुरुजु पनि सहायक गुरु, उहाँ पनि पढाउनुहुन्छ। अनि मूल गुरु चाहिँ प्रशिक्षक बुद्धरत्न बज्राचार्य, अहिले उहाँ 85-86 वर्ष हुनुभयो। हामी 3 जनाले पढाउँछौँ है। 3 जनाको पाठ्यक्रम चाहिँ अलिअलि फरक छ, हुन त त्यही हो, संस्कारै हो। त्यसमा चाहिँ अब चाहिँ सत्व पूजाको पनि आउँछ, होमार्चन पूजा पनि आउँछ है। अनि प्रारम्भिक चरण एकजनाले, अनि माध्यमिक चरणको चाहिँ एकजनाले, अनि चाहिँ अर्को एउटा चाहिँ अनि श्राद्ध संस्कार सम्बन्धी एकजनाले आलै पालो गरी पढाउने गर्दै आइरहेको छौँ।
हजुर, यहाँले कुन चाहिँ चरणको अथवा के पढाउनुहुन्छ?
अहिले चाहिँ मैले चाहिँ संस्कारतर्फ अहिले पढाइराखेको। अहिले चाहिँ कति भन्दाखेरि 40 जना विद्यार्थीहरू छ पाटनका बिहारबाट है। मैले चाहिँ अब न्वारनको यो अन्नप्राशन अनि पानी ग्रहण, श्राद्ध, यज्ञ आदि चाहिँ मैले पढाउँदैछु। अहिले चाहिँ कति हाम्रो चाहिँ 1 महिना जति गयो होला। अनि बुद्धरत्न बज्राचार्य हाम्रो मूल प्रशिक्षक गुरुले सप्तविधानोत्तर पूजा पढाउँदै हुनुहुन्छ। अनि सप्त गुरुज्यूले सूर्यार्घदेखि कलशार्चनको प्रारम्भिक तहको चाहिँ त्यो पूजा चाहिँ सिकाउँदै हुनुहुन्छ। हाम्रो पूजा आजामै सबैतिर वज्रयानको चाहिँ सबैतिर वाक्य वाक्यमा, श्लोक श्लोकमा बौद्ध दर्शन लुकेको छ है। हामी चाहिँ पढाउँदाखेरि त्यो सन्दर्भ आउँदाखेरि आफूले चाहिँ जाने सिकेको कुरो त्यहाँ बताइदिन्छौँ है। सिकाउँदै चाहिँ प्रसङ्गमा बताउँदाखेरि विद्यार्थीलाई एकदम स्पष्ट हुन्छ है। त्यो गरेर हामीले चाहिँ बौद्ध दर्शन पनि टाइम टाइममा समय मिलाएर त्यो पनि सिकाउँदै गर्दै आइरहेका छौँ तिनैजनाले नै। अनि त्यो बाहेक चाहिँ कुनै बखत चाहिएको बेला बौद्ध विद्वानहरूलाई चाहिँ निम्तो गरेर आधा घन्टा 1 घन्टाको प्रवचन कार्यक्रमको पनि राख्ने गरेको छौँ।
अनि सामूहिक रूपमा, समूहगत रूपमा प्रशिक्षण दिने त छँदैछ।
हजुर।
त्यसरी नै चाहिँ समूहगत रूपमा, सामूहिक रूपमा यो यी कर्म, बाह्र कर्म अथवा चाहिँ यो चुडाकर्मको आदि इत्यादि केही चाहिँ कस्तो भइरहेको छ?
हजुर। अहिले चाहिँ के छ भनेदेखि अहिलेको युगमा एकदम सबैसँग चाहिँ टाइमको अभाव छ अहिले है। त्यो भएको हुनाले हामीहरू चाहिँ यो पूजाविधि अध्ययन समितिबाट नै ल सामूहिक चाहिँ पानी ग्रहण, यी संस्कार आदि पनि हामीले चाहिँ अर्गनाइज गर्ने गरेका छौँ। त्यसबाट चाहिँ के भयो भनेदेखि हाम्रो चाहिँ यी गर्नुपर्ने होइन, त्यो चाहिँ अब बालिकाहरू हुन्छ नि, उनीहरूलाई चाहिँ यी गर्नुपर्ने, कहाँ गराउने, आफ्नै घरमा गराउँ भने चाहिँ त्यतिका सामान चाहिने, फेरि दुई दुई दिन चाहिँ दुई दिन समय दिनुपर्ने, त्यो उनीहरूको चाहिँ समय त छैन। अनि हामीले चाहिँ सामूहिक चाहिँ पानी ग्रहण यी संस्कार गरेपछि सबैतिरबाट हामीलाई नै सम्पर्क राखेर मङ्सिरतिरको महिनामा यो पर्छ। अनि चाहिँ नामसाम लेखाएर वर्षेनी कमसेकम 50 देखि 55-60 सम्म पनि बढीमा चाहिँ त्यहाँ हुन्छ। तिनीहरूको यी संस्कार चाहिँ हामीलाई गरिदिएका छौँ। अनि त्योबाट चाहिँ हामीलाई पनि दुईवटा फाइदा छ। एउटा चाहिँ संस्कार पनि हाम्रो बच्यो, उनीहरूलाई पनि सजिलो भयो। अनि हाम्रोतिर यहाँ प्रशिक्षण लिएका विद्यार्थीहरू उनीहरूले पनि त्यो चाहिँ कार्यक्रम हेर्न पायो, ए हामीले चाहिँ सिकाएको ए यसो भनेको रहेछ, यो भनेको यो रहेछ भने स्पष्टसँग बुझ्ने चाहिँ मौका पायो है। अनि चाहिँ यी संस्कारको साथसाथै अब हामीले गुफा राख्ने, सामूहिक बारा राख्ने पनि कार्यक्रम गऱ्यौँ है। अनि सामूहिक बारामा हाम्रो चाहिँ यहाँ समाजतिर एकदम सबैले अप्ठ्यारो परिराखेको अहिले किनभने चाहिँ 12-12 दिनसम्म आफ्नै घरमा चाहिँ राख्नु पर्दाखेरि त्यहाँ फेरि चाहिँ घर परिवारको चाहिँ सबै त्यो गुफा राख्यो भनेदेखि नियममा बस्नुपर्ने, अनुशासनमा बस्नुपर्ने, 12 दिनसम्म चाहिँ गुफा राखेर चाहिँ छोरीलाई स्याहार सुसार गर्नुपर्ने। उनीहरूले चाहिँ अब चाहिँ के गर्ने है, यसलाई हामी समय दिन सकेनौँ भनेर भिक्षुहरूको बिहारमा गएर त्यहाँ ऋषिनी प्रव्रज्या, हुन त चाहिँ बाह्र संस्कार होइन, र ऋषिनी प्रव्रज्या भए पनि यसलाई नै बाह्र मान्नु पर्ला भनेर आफ्नै छोरीहरूलाई त्यहाँ गएर बाह्रको संस्कारै हो भनेर चाहिँ त्यहाँ गएर चित्त बुझाउनेहरू पनि छ। अनि चाहिँ धेरै जसोलाई यो चाहिँ ऋषिनी प्रव्रज्या खास चाहिँ गुफा होइन, गुफा भने चाहिँ 12 दिनसम्म चाहिँ सूर्यको लाइटै हेर्न नहुने, त्यहाँ चाहिँ लाइट चाहिँ हेरिन्छ, फेरि केटा मान्छेहरू पनि हेर्न नहुने, त्यहाँ त केही मतलब छैन, खालि बुद्धको शिक्षा सिकाइन्छ मात्रै, यो त चाहिँ अनागारिक हुनलाई चाहिँ प्राथमिक अभ्यास मात्रै हो भनेर चित्त नबुझ्नेहरू पनि छ। त्यस्तो भएकोलाई हामीले अवगत गरेर र सबैलाई चाहिँ अप्ठ्यारो भएको भए हामीले नै चाहिँ गुफा चाहिँ सामूहिक राखिदिन्छौँ, अनि त्यसमा चाहिँ गुरुमाहरूले चाहिँ मद्दत गर्नुहुनेछ भनेर वर्षेनी कुनै एउटा महानुभावको चाहिँ घर भाडामा लिएर हामीले चाहिँ गुफा सामूहिक गुफा चलायौँ। हाम्रो संस्कार पनि बच्यो, उनीहरूको चाहिँ मन पनि चित्त बुझ्यो होइन। अनि हाम्रो चाहिँ प्रशिक्षार्थीहरूलाई पनि गुफा चाहिँ ए यसो संस्कार यो रहेछ भनेर बुझ्ने मौका पनि पायो।
अब संक्षेपमा भन्नुपर्दाखेरि वज्रयान बौद्ध धर्म र यो बाह्र कर्म गुफा राख्नेको सन्दर्भ जोडेर दर्शनको चाहिँ व्याख्या गर्नु पर्यो भने, बुझाउनु पर्यो भने कसरी बुझाउने गर्नुभयो?
हजुर हजुर हजुर। अब यो बाह्र कसै कसैले दशकर्म अन्तर्गत, दशकर्म पनि वज्रयानमा पर्ने एउटा चाहिँ होइन एउटा संस्कार परिहाल्यो। त्यसमा पहिलो चाहिँ योनि संशोधन अथवा गर्भाधान क्रिया नै चाहिँ बाह्र हो भनेर पनि लेखेको पाइयो। तर जे भए पनि त्यो पहिलो भए पनि अब यसमा चाहिँ बौद्ध दर्शन र योसँग चाहिँ के सम्बन्ध छ भन्दाखेरि यहाँ चाहिँ एकदम चाहिँ राम्रा है, राम्रा चाहिँ दर्शनहरू र राम्रा शिक्षाहरू यहाँ लुकिएको चाहिँ छ है। अब के छ भने रजस्वला हुने त यो चाहिँ युवतीहरूको चाहिँ स्वाभाविक धर्म हो है, नियमै हो, 10-12 वर्ष लागेपछि।
हजुर, प्रकृतिको नियमै भयो। हजुर,
अब के छ भनेदेखि हाम्रो समाजतिर चाहिँ चलेको अब यो चाहिँ रजस्वला हुने टाइममा अथवा रजस्वला हुने बखतमा उसको चाहिँ यो रजस्वला भएपछि त्यसलाई चाहिँ तरुनीमा गनिन्छ। तरुनीमा लागेको होइन, यौवतीतिर लागेको शरीरलाई सूर्यको घामले, सूर्यको लाइटले 12 दिनसम्म नदेख्ने गरी छोप्दाखेरि उसको चाहिँ रजस्वला धर्म मासिक रूपमा नियमितमा त्यो हुन्छ। अनि उसको चाहिँ पछि गएर गर्भ सम्बन्धी केही चाहिँ त्यसको चाहिँ अवरोध आदि रोग सम्बन्धी त्यो हुँदैन र समय समयमा मासिक धर्म चाहिँ भएपछि सन्तान चाहिँ सजिलै प्राप्त हुन्छ भनेर त्यो मान्यता छ। त्यसैले प्रथम पल्टक चाहिँ रजस्वला भएको शरीरलाई 12 महिनाको हिसाबले, यहाँ 12 राशि छ, 12 राशिको हिसाबले चाहिँ 12 चाहिँ महिना मानिन्छ। प्रत्येक महिनाको एक एक दिन जम्मा पारेर 12 महिना भने एक वर्षसम्म यो घामै नदेख्ने बस्न त सक्दैन। त्यसैले वैशाख महिनाको एक दिन, जेठ महिनाको एक दिन भनेर 12 दिन चाहिँ मानेर 12 दिनसम्म चाहिँ सूर्यको चाहिँ घामले नदेख्ने गरी त्यहाँ राखेर उसलाई चाहिँ छोपेर जे होस् चाहिँ कोठाभित्र त्यो राखेर चाहिँ उसलाई चाहिँ गुफा राखिन्छ। अनि त्यति बेला चाहिँ सम्म चाहिँ उसले चाहिँ केटाहरूको चाहिँ मुखै हेर्नु पर्दैन, हेर्नु हुँदैन भनेर चाहिँ समाजमा चलिरहेछ। त्यसैले केटाहरूको चाहिँ मुखै नहेरी घाम नहेरी 12 दिनसम्म ऊ बस्छ। अनि त्यो गुफा चाहिँ राखिएको चाहिँ अनि 12 दिन नागेपछि बल्ल चाहिँ 12 दिनमा चाहिँ सूर्य दर्शन गर्न पाउँछ।
बाह्र कर्म गुफा नराखिकन रजस्वला भयो भने त्यो केटी बिग्रिन्छ भन्ने चाहिँ त्यो सन्दर्भ जनश्रुति अथवा परम्परागत भनाइमा वज्रयान बौद्ध दर्शनको आधारमा र प्राकृतिक धर्मको आधारमा कसरी व्याख्या गर्न सकिन्छ?
हजुर। झन् हजुर। अब त्यहाँ त्यो चाहिँ अब हुन कसैको हुन्छ, कसैको गुफा नराख्दै रजस्वला हुन्छ। अब भनौँ न कसैको 11 वर्ष चाहिँ उसको उमेरमा चलिरहेछ होइन, 11 वर्ष चाहिँ अहिले चाहिँ 11 वर्ष पुगेपछि कहीँ न कहीँ चाहिँ हतपत नै चाहिँ उसको रजस्वला त हुनसक्छ होइन, ठेगान छैन। अनि चाहिँ त्यस्तो चाहिँ बखतमा पनि आमा बाउले त्यति अब पछि राखौँला भनेर भनेदेखि त्यही चाहिँ समयमा कुनै बखत चाहिँ रजस्वला त हुनसक्छ। अनि चाहिँ गुफा नराख्दै रजस्वला भएकोले चाहिँ अल्छिन भयो भनेर त सोच्छ। अनि हटपट्टै त्यही चाहिँ दिन चाहिँ उसलाई चाहिँ 12 दिन जुन बेला परे पनि त्यो 12 दिन ठुकेर आफै गुफा बसिएको भनेर चाहिँ त्यो मान्ने चाहिँ चलन छ है।
त्यो भएबाट चाहिँ अब आफै त्यो बसेकोबाट गुफा राख्दाखेरि अलि अलि अशुभ सङ्केतहरू देखिन्छ भनेर चाहिँ त्यो मान्यता छ,
अनि एकातिर रजस्वला त्यो गुफा नराख्दै भयो भने अशुभ भनेर भन्ने गरिन्छ।
मानिन्छ।
तर यस्तो पनि भनाइ मैले सुनेको छु, पूजा गर्दा गर्दै रजस्वला पूजामा बसिराखेको आइमाई केटीको रजस्वला भयो भने त्यो शुभ मानिन्छ भनेर भन्ने चलन पनि रहेछ।
हजुर,
त्यो के होला?
अब त्यो विषयमा मलाई पनि राम्रैसँग थाहा भएन है। मैले सुने अनुसार चाहिँ दीक्षा विषयक विषयमा दीक्षा आदिमा एउटा चाहिँ गुह्य प्रसङ्गमा यो वज्रबाराहीको प्रसङ्ग आउँदाखेरि दीक्षाको लिइराखे चाहिँ आइमाईको चाहिँ होइन रजस्वला हुँदाखेरि त्यो शुभ मानिन्छ।
भनेपछि दीक्षाको समयमा भएको अवस्थालाई मात्रै
त्यसमा चाहिँ शुभ मानिने त्यो शास्त्रमा चाहिँ लेखेको मैले एकचोटि पढेको छु। अन्यथा अरू पूजामा त्यस्तो चाहिँ होइन भयो भनेदेखि शुभ मानेको त मैले हेरेको छैन है। अरू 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 पूजा भए केही गरी चाहिँ रजस्वला भएदेखि हामी वज्राचार्य शाक्यहरू भए कम्तीमा 4 दिनसम्म चाहिँ कसैले छुनै हुँदैन, पूजामा बस्नै हुँदैन भन्ने नियम छ होइन। अरू कास्टमा भए कमसेकम 7 दिन मानिन्छ। फेरि चाहिँ त्यसलाई मान्ने यो पहिलो दिनलाई कुन कन्या, शूद्र कन्या, धोबी कन्या के के भनेर मानिन्छ, अछुत मानिन्छ। हाम्रोतिर भए पनि 4 दिनसम्म त पूजा चाहिँ छुनै हुँदैन, टिकासिंह लाउनै हुँदैन भनेर मानिन्छ। अनि मैले सुने अनुसार चाहिँ दीक्षामा एउटा चाहिँ मात्रै चाहिँ शुभ मानिने याद छ।
अब प्रसङ्ग अलिकति बदलेर जुन यहाँले चाहिँ ज्योतिषको काम गर्नुहुन्छ, आजकल चिना देखाउँदाखेरि कहिले चाहिँ सबै मिल्यो भनेर भन्छ, कहिले अलि मिलेन भनेर भन्छ, कहिले चाहिँ कुनै पनि मिलेन भनेर भन्छ। त्यो भन्नुको पछाडि चिना र चिना चाहिँ हेरेको सन्दर्भमा फरक पर्नुको कारण के होला?
त्यसमा के छ भनेदेखि त्यो फरक त पर्छ। एउटा चिना हेर्ने, चिनालाई हेर्ने तरिका नै कमसेकम 7-8 प्रकारले हेर्न सकिन्छ। 7 8 भन्दा 7 8 9 10 नै होला तरिकाले हेर्न सकिन्छ। त्यो दसौँ तरिका सबैले जानेको हुँदैन। एउटा है आफूले चाहिँ जुन किसिमले त्यसको फलादेश हेर्ने गरिन्छ, आफूले थाहा भए अनुसार त्यो मात्रै व्यक्त गर्ने गरिन्छ। मैले चाहिँ चिना हेरेर चाहिँ जसलाई चाहिँ व्यक्त गरिन्छ, अर्को ज्योतिषले हेऱ्यो भने त्यो अनुसार चाहिँ बताउँदैन। एउटा चाहिँ त्यसमा फरक पर्छ है। अर्को एउटा चाहिँ फरक पर्ने, मैले चाहिँ 15वटा चाहिँ चिना यस्तो चाहिँ हेऱ्यो भनेदेखि एउटा चाहिँ चिना मिस्टेक आइहाल्छ।
मिस्टेक प्राय केमा हुने गरेको देखिन्छ?
मिस्टेक हिसाबबाट मिस्टेक भइदिनाले कसै कसैकोमा चाहिँ तिथि चाहिँ लेखेकै मिल्दैन, कसैकोमा चाहिँ चिनाको चाहिँ नाम राखे नै मिल्दैन, कसैको चाहिँ नक्षत्रको नाम दिए नै मिल्दैन है, त्यो चाहिँ हुन्छ। अनि हामीले त बताइदिन्छौँ तपाईँको चाहिँ चिना लेखा मिल्दैन, राशि चाहिँ एउटा मिल्छ, राशिकोबाट मात्रै चाहिँ अलिअलि फल मिल्छ, अरू भविष्य त एउटा नै मिल्दैन भनेर चाहिँ हामी भनिदिन्छौँ है। अरू फरक पर्ने चाहिँ त्यो 10 तरिकाबाट हेर्ने चाहिँ त्यो चलन छ। त्यो अनुसार चाहिँ एउटा ज्योतिषले आफूले जाने चाहिँ कुन तरिका अपनाएर चाहिँ त्यो फल बताइदिन्छ, आफ्नो चाहिँ तरिका भएकोले अलिअलि फरक त पर्छ।
अनि चिनाको सन्दर्भमा जुन बेला घडीको त्यतिको प्रचलन भएको थिएन, त्यो बेलाको पुरानो पुरानो चिना हेरेर जसले बताए पनि प्राय मिल्ने।
हजुर,
आजकल चाहिँ अब सबैको हातमा घडी भइसकेपछि झन् नमिल्ने कारण केही छ कि?
छ, त्यसमा छ। यस्तोमा प्राचीनमै विश्वास गर्छु। प्राचीनतिर चाहिँ शास्त्रीहरूले के छ भनेदेखि अब ललितपुरको भए ललितपुरमा सूर्य उदय हुन साथै सूर्यको चाहिँ घामको चाहिँ झुल्का चाहिँ ओढार्न साथै यहाँ घटी राख्ने भनेर चाहिँ यो तामाको जलधारा चाहिँ जस्तो त्यो राखेर थोपा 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 पानी चुहाइन्छ। त्यो चुहाएर चाहिँ पानी चाहिँ यति भर्यो भने यति घडी गयो, सूर्य उडाएको यति घडी गयो, 2 घटी गयो, 3 घटी गयो, एकदम चाहिँ परिमाण साथ ठ्याक्क मिल्ने भाँडा प्रयोग गरेर त्यो बनाएको हुन्छ है। अहिले आएर त्यसमा चाहिँ गडबड भएको चाहिँ एउटा चाहिँ मैले के लाग्छ भनेदेखि अब पहिले भए चाहिँ नेपाल अधिराज्य व्यापक चाहिँ थिएन। पाटनकाले पाटनको सूर्योदय, कान्तिपुरकोले कान्तिपुरको सूर्योदय, अलि त एक मिनट कति फरक हुँदो रहेछ, त्यो अनुसार घटिपला ठ्याक्क भाँडोमा चाहिँ जलधाराले चाहिँ नाप्यो।
अहिले चाहिँ नेपालको चाहिँ स्ट्यान्डर्ड समय, नेपाल चाहिँ पुरा अधिराज्य भएपछि मेचीको समय र महाकालीको समयमा फरक हुँदो रहेछ। त्यसैले चाहिँ अब समय अन्तर्राष्ट्रिय स्तरलाई समय भेटाउँदाखेरि ठ्याक्क मिडलतिरको लिनुपर्ने भनेकोले चाहिँ गौरीशङ्कर हिमालको चाहिँ लिएको छ। अनि गौरीशङ्कर हिमालबाट चाहिँ यहाँ चाहिँ पाटनको चाहिँ समय चाहिँ 3 मिनट 40 सेकेन्ड फरक पर्दो रहेछ है, त्यति फरक पर्दो रहेछ। अनि चाहिँ यो पञ्चाङ्गमा अब चाहिँ त्यो त्यति फरक छ, तर चाहिँ फरक परे पनि यो काठमाडौँलाई चाहिँ सूर्योदयमा गडबड नहुने गरी मिलाइदिन्छु भनेर पात्रमा संस्कार गरेको त भनिन्छ, तर चाहिँ खासै त्यसमा चाहिँ अलि मेरो विचारमा 1-2 मिनट चाहिँ गडबड भएको चाहिँ त्यो लाग्छ। अनि एउटा चाहिँ यहाँ चाहिँ मलाई चाहिँ मैले चाहिँ जाने अनुसार प्राचीन चाहिँ नेवार ज्योतिषहरू एकदम चाहिँ शास्त्री जोशीहरू ज्योतिषीबाटै नै अब अपभ्रंश भने ज्योतिषीबाट ती एउटा काट्यो जोशी भएर आएको हो। उहाँहरू एकदमै निपुण है। उहाँहरूले चाहिँ राशिको मान, अब चाहिँ राशिको मान ठाउँ अनुसार पनि अलिअलि फरक हुँदो रहेछ। मेष राशि चाहिँ काठमाडौँ उपत्यकाको लागि यति, अर्को ठाउँमा चाहिँ 1-2 मिनट थप घट हुँदो रहेछ। यहाँ प्राचीन दिएको चाहिँ यो राशिको मानलाई अहिले चाहिँ 4 पला 5 पला थप घट गरेको चाहिँ त्यो छ। त्यसबाट पनि अलिअलि फरक पर्न आयो।
अब तपाईँको हातको घडी र मेरो हातको घडी नै फरक पर्ने, जन्मिँदाखेरि एक्ज्याक्ट समय त चाहिँ त्यो चाहिँ फरक परेपछि त हुने भयो, कारण त्यो पनि हुनसक्छ।
हो हो
अनि अर्को कुरा, जन्माउने व्यक्तिलाई जातक भन्यो होइन, जातकबाटै जातक भनेर चाहिँ आएको हुनसक्छ।
जातक हो हो
अब जातकबाट जातक आयो, अनि यो जातकले कहाँ जन्मेको भन्दाखेरि उसले त चाहिँ स्थायी बसोबासको ठेगाना चाहिँ भन्ने गर्छ।
हजुर।
त्यो जन्मेको स्थान र स्थायी बसोबासको चाहिँ स्थान भनेपछि चाहिँ पनि केही फरक पर्ने हो कि?
अब यसो भनौँ न, अहिले त घर घरमा होइन हस्पिटलमा चाहिँ जन्मने गरिन्छ होइन, जन्मने। अब मानौ पाटन हस्पिटलतिर चाहिँ जन्म भयो, ऊ बसेको स्थान पनि पाटनै भयो भने खास फरक पर्दैन होइन। अब भनौँ मेचीबाट कुनै चाहिँ झापाबाट आछ, झापाबाट आइराखेका मान्छे उनीहरूको चाहिँ अब चाहिँ पाटन हस्पिटलमै जन्म भयो, त्यो हिसाबले पाटनकै हिसाबले चाहिँ उसको हिसाब गर्नुपर्छ। उनीहरूको स्थायी बसोबास भनेर चाहिँ झापा भनेर झापाको हिसाब गर्नु पाउँदैन, जुन स्थानमा बसेको त्यो अनुसार मिलाएर गर्नुपर्छ। यदि कोही ज्योतिषले होइन यो पाटनमा जन्मे पनि तपाईँहरूको स्थायी बसोबास चाहिँ झापा रहेछ, झापाको सूर्योदय प्रयोग गर्नु पर्छ भनेर त्यो लेखिदियो भने त्यो चिना चाहिँ छोटो हुन्छ है। त्यसैले जुन ठाउँमा चाहिँ जन्मिएको छ त्यहाँको चाहिँ स्थानीय चाहिँ समय प्रयोग गरेर चाहिँ चिन्ह बनाउन सक्नुपर्छ।
अब चिनाको धेरै जानकारी हामीले पाइसक्यौँ। वज्रयान बौद्ध धर्ममा अघि साइत दिने भनेर भन्नुभयो, साइत दिँदाखेरि कुन आधारमा साइत दिने गर्नुपर्छ?
अब साइत दिँदाखेरि नियमहरू धेरै छ।
मुख्य नभई नहुने।
मुख्य नभई नहुने चाहिँ अनि कुनै अब बच्चा पास्नीको बेला स्वयम्वरको साइत दिँदाखेरि जसको जातकको छ उसको चाहिँ जन्म लग्नमा, जन्म लग्न जुन राशिमा परेछ त्यही लग्न परेको बेला साइत दिनु हुँदैन। यदि कसैको कर्कट लग्न छ भनेदेखि उसको चाहिँ बिहेको स्वयम्वर अथवा चाहिँ उसको पास्नीको बेला कर्कटै लग्नमा त्यो साइड पारेर दिनु हुँदैन। अनि जन्म लग्नदेखि आठौँ स्थानको राशि, अब कर्कट भयो भने कर्कट सिंह कन्या तुला वृश्चिक धनु मकर कुम्भ, कुम्भमा दिनु हुँदैन। अनि चाहिँ कर्कट चाहिँ अब भनौँ अब मेष राशि छ भनेदेखि मेष राशिबाट आठौँ पर्ने वृश्चिक राशिमा चाहिँ वृश्चिक लग्नमा साइत दिनु हुँदैन, त्यो एउटा चाहिँ छ। अनि अर्को चाहिँ स्वयम्वरको आफ्नो विवाहको चुडाकर्मको व्रतबन्धको चाहिँ साइत दिँदाखेरि आफू जन्मेको बारमा दिनु हुँदैन, आफू जन्मेको तिथिमा दिनु हुँदैन, नक्षत्रमा दिनु हुँदैन। त्यो विचार गरेर अनि एउटा चाहिँ विचार गर्नु पनि सकेसम्म दिनभरिलाई हाम्रो चाहिँ अब यो चाहिँ वर्षायाममा माघको 1 गतेदेखि दिन बढी हुन्छ, रात कम हुन्छ। अनि असार मसान्तदेखि अनि चाहिँ दिन चाहिँ कम हुँदै जान्छ, दिन कम हुने चाहिँ रात बढ्छ है। त्यो हिसाबले दिनको आठवटा बेला मानिएको छ, रातको पनि आठवटा बेला मानिएको छ। त्यसमा सकेसम्म काल बेलामा चाहिँ साइट नदिनु। अनि चाहिँ सकिन्छ भने रोग बेलामा पनि नदिनु, त्यति मात्रै हो।
वज्रयान पूजा विधिमा गुरु मण्डलार्चन सूर्यार्घ होइन,
हजुर हजुर हजुर
यो सूर्यार्घ र गुरु मण्डलार्चनको बारेमा संक्षेपमा जान्न चाहनेलाई, छोटकरीमा जान्न चाहनेलाई चाहिँ कसरी चाहिँ जानकारी दिनुहुन्छ?
हजुर हजुर। ए अब सूर्यार्घ जुनसुकै पूजा गर्दा गर्दा पनि सूर्यार्घ, सूर्य खास अर्थ सूर्यार्घ भने सूर्यलाई अर्घ दिने, सूर्यलाई जलतर्पण दिने, त्यो भनेको हो है। एउटा चाहिँ दुईटा छ। गुरु भनेको बत्ती समान हो, अन्धकारलाई नाश गर्ने भएकोले नै गुरु भनेको हो है। अन्धकारको नाश गर्ने प्रकाश। त्यसैले यो चाहिँ सूर्यार्घ गरेको, सूर्यार्घ हामी चाहिँ सुकुन्दामा बत्ती बालेर गर्छौँ, त्यसको बत्ती नै अन्धकार नाश गर्ने भएकोले भास्कर सूर्यको नाम भयो। भास्करलाई गुरु, गुरु भास्कर रूपमा चाहिँ पनि सबैभन्दा पहिला पूजा आरम्भ गर्नुभन्दा अघि गुरुलाई चाहिँ अन्धकार नाश गर्ने हुनाले गुरुलाई नै पहिले चाहिँ पूजा गर्नुपर्छ। त्यो पनि सूर्यलाई गुरु भास्कर मानेर, किनभने सूर्य भने प्रकाशको पुञ्ज हो, त्यो मानेर सूर्यलाई पूजा गर्ने चलन एउटा चाहिँ सूर्यार्घ यो भयो। अर्को एउटा चाहिँ के छ भनेदेखि सूर्यार्घ गर्नुपर्नेमा हामीले पूजा गर्दाखेरि सूर्यलाई साक्षी राखिदिनुपर्छ। साक्षी राख्नुपर्नेको कारण के छ भने पहिले पहिले प्राचीन समयमा पुरोहित वर्गले आफ्नो चाहिँ जजमानहरूलाई चाहँदा नचाहँदै पनि अथवा चाहिँ गर्नु नपरे पनि, ल जजमान आफ्नो फाइदाको लागि, दक्षिणाको लागि, जजमान तिम्रो चाहिँ यो स्वप्न एकदम खराब छ, ल यस्तो तिम्रो चाहिँ अब चाहिँ एकदमै खराब छ, परिवारमा अनिष्ट हुनेछ, यो चाहिँ होम गर्नु पर्यो, यतिका चाहिँ सुनसान दान दिनु पर्यो, ब्राह्मणहरूलाई वस्त्र दान पर्यो, दक्षिणा दान दिनु पर्यो भनेर झुट बोलेर पूजाआजा गरेको पाइन्छ। त्यसैले यहाँनिर सूर्यार्घ के छ भनेदेखि यो सूर्य भगवान सूर्यलाई साक्षी राख्नुको पछाडि जजमानले, मैले जजमानलाई फकाएर आफ्नो चाहिँ यो आफ्नोको प्राप्तिको लागि, दक्षिणा प्राप्तिको लागि, दान प्राप्तिको लागि, आम्दानीको लागि मैले पूजा गरे होइन। जजमानले आफ्नो चाहिँ आफ्नो नातिलाई चाहिँ अन्नप्राशन गराउने संस्कार रहेकोले गुरुज्यूलाई नै अनुरोध गरेर घरमा बोलाएर यो चाहिँ पूजा गराएको हो होइन। आफ्नो मैले फाइदाको लागि चाहिँ तिमीले गर्नुपर्छ भनेर अराएको पनि होइन। यसको लागि चाहिँ साक्षी बसिदिनु पर्यो भनेर चाहिँ सूर्यलाई साक्षी राख्ने हिसाबले पनि बत्तीलाई पूजा गरिन्छ। र सूर्य गरिसकेपछि जजमानले यति काम गर्नको लागि, कर्मको लागि तपाईँ साक्षी बसिदिनु पर्यो भनेर चाहिँ शब्द पनि बोल्ने गरिन्छ। यसलाई सूर्यार्घ भयो। अनि गुरु मण्डलार्चन वज्रयानको चाहिँ मूल गुरु, मूल आधार वज्रसत्व गुरु मानिन्छ। वज्रसत्व गुरुलाई सर्वश्रेष्ठ गरेर भावनाको रूपमा भए पनि उहाँ संसारको सबैभन्दा उच्च पर्वत सुमेरु पर्वतमा विराजमान भएको मानिन्छ। र वज्रयानको मूल आधार गुरु नै उहाँ भएकोले प्रत्येक वज्राचार्य गुरुज्यूहरूलाई चाहिँ गुरुज्यूहरूले यो चाहिँ वज्रयानको चाहिँ पूजा चलाउँदाखेरि त्यो वज्रसत्व गुरुलाई पनि सम्मानपूर्वक चाहिँ पूजाआजा गर्नुपर्छ भनेर चाहिँ गुरु मण्डलार्चन चाहिँ पूजा गर्नुपर्छ। अनि उहाँले चाहिँ पूजा गरेकोमा यो सुमेरु पर्वतमै बसिराखेको हामीले ध्यान भावना गरेर अनि सुमेरुको चाहिँ आसपास रहने चाहिँ चारवटा द्वीप, चारवटा चाहिँ उपद्वीपहरू, सप्तरत्न आदिहरूले 21वटा चाहिँ फुल चाहिँ चढाएर पञ्चोपचार पूजा गरेर फेरि चाहिँ दक्षिणा त्यो पञ्चोपचार मात्रै होइन, उहाँले रत्नमण्डल नै चढाएर सम्मानपूर्वक चाहिँ वज्रसत्व गुरुलाई आराधना गरेर पूजा गर्छौँ। यसबाट चाहिँ गुरुको आशीर्वादले सबै काम चाहिँ यसमा सफल हुने भएकोले प्रारम्भमा चाहिँ वज्रसत्व गुरुको चाहिँ पूजा गर्नुपर्छ। यसलाई गुरु मन्त्रार्चन भनिन्छ।
भनेपछि जुनसुकै पूजा गर्दाखेरि पनि सर्वप्रथम गरिने भनेको सूर्यार्घ र गुरु मण्डलार्चन र त्यो भित्रै रत्नमण्डलको चाहिँ नि अनिवार्य।
गुरु मण्डलार्चन रत्नमण्डल चाहिँ वज्रसत्व गुरुलाई चढाउनु पर्छ अनिवार्य।
हामी चाहिँ कार्यक्रमको अन्त्यतिर आइपुगिसकेको छौँ।
हजुर हजुर।
तपाईँलाई चाहिँ नभनी नहुने केही छुटेको जस्तो लाग्छ भने त्यो कुरा चाहिँ केही बताइदिनुहोस्।
यहाँ चाहिँ सार संक्षेपमा भनौँ, वज्राचार्यहरू कर्तव्यनिष्ठ हुन् है। मैले भनेको चाहिँ यो वज्राचार्य पूजा आज भनेको लोकोपकारक, सबै प्राणीहरूलाई हित गर्ने बुद्धत्व प्राप्तिको लागि चाहिँ भगवान् बुद्धले चाहिँ यो चाहिँ देशना गर्नुभएको, उहाँको चाहिँ महानतम उद्देश्यलाई चाहिँ सबैले चाहिँ सफल पार्नुपर्छ। यो लोभ चित्त राखेर कमाउने होइन, दक्षिणा आदि कमाएर आफ्नो चाहिँ होइन गुजारा चलाउने हिसाबले गरिएको होइन, लोकोपकारक चाहिँ लागिले गरेको त्यो चाहिँ वज्राचार्य गुरुजीहरूले महसुस गर्नुपर्छ।
त्यसैले चाहिँ दक्षिणा दान आदिको लोभमा होइन, यसबाट चाहिँ जगत प्राणीको चाहिँ उद्धार होस्, सबैको कल्याण होस् भनेर सबै वज्राचार्यहरूले सहनशीलता धारण गर्ने र त्याग भावना भित्रैदेखि राखेर यो पूजाआजा चलाउनु पर्छ।
आदरणीय दर्शकवृन्द, आज हामीले ललितापुर नगर अर्थात् ललितपुरका श्रद्धेय गुरु दीपक वज्राचार्यसँगको छलफल कार्यक्रम यहाँहरू समक्ष वज्रयान पूजा विधि र उहाँको सिप अथवा उहाँले चाहिँ हेर्दै आउनुभएको ज्योतिष सन्दर्भमा छलफल गरेर यहाँहरूलाई चाहिँ केही केही जानकारी दियौँ। आजको कार्यक्रमबाट बिदा लिनु पूर्व यो बोडी टेलिभिजनको स्टुडियोसम्म आएर दीपक गुरुजु यहाँले आफ्नो व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो, यहाँलाई चाहिँ धेरै धेरै धन्यवाद।
बोडी टेलिभिजनका परिवारहरूलाई पनि मलाई चाहिँ आफूलाई लागेको, आफूलाई चाहिँ आफूले गरिरहेको चाहिँ काम कुरो वज्रयान, यो बुद्ध धर्म सम्बन्धी केही शब्दहरू, वाक्यहरू राख्ने चाहिँ मौका दिनुभएकोमा बोडी टेलिभिजन परिवार सबैले चाहिँ मेरो तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु।